प्रथम परमेश्वरलाई धन्यवाद। आज पनि यस आराधना सेवामा उपस्थित हुनुभएका समस्त प्रभुका जनहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। प्रभुलाई हामी धन्यवाद दिँदछौँ। अनि आजको दिन परमप्रभुले सृष्टि गर्नुभएको दिन है, भजन सङ्ग्रह 118:24 हामी पाउँदछौँ। प्रभुलाई धन्यवाद होस्। हुन्छ, प्रभुलाई धेरै धन्यवाद। आज हामी विशेष गरेर केही परमेश्वरको वचनबाट हेर्छौँ र आज मण्डलीमा हामी विशेष गरेर हामीले अस्ति सूचना पनि सुनाइसकेका छौँ। तपाईँहरूले सुन्नु भएको छ छैन, के बुझ्नु भएको छ? अनि आज हामी पास्टर अभिषेकको कार्यक्रममा पनि जानेछौँ र तपाईँहरू तयारी भएर आउनुभएको होला। आज सङ्गति सिद्धियो, अब प्रार्थना के अरे सूचना सिद्धियो भनेर जुरुक्क उठेर नजानु होला। आज यो सेवापछि विशेष गरेर हामी अभिषेक, आज पास्टर अभिषेक हुन्छ अनि अभिषेक पश्चात बल्ल प्रभुभोज हुन्छ है। प्रभुभोज त्यस पश्चात हुन्छ। आजको नयाँ पास्टरद्वारा नै प्रभुभोज हुनेछ। यस कारणले गर्दाखेरि हामी 12:30 बजे पछि हाम्रो यो दोस्रो सेवा अभिषेकको सेवा सुरु हुन्छ र हामीले आज तपाईँहरूलाई नजानुहोस्, तपाईँहरूलाई भोक पनि लाग्छ भनेर खाना पनि उहाँहरूको परिवारको तर्फबाट गरिसक्नु भएको छ। यस कारणले गर्दाखेरि हामी आज दिनभरि नै रह्यौँ भने पनि हामीलाई छैन, तर घरको व्यवस्थाले, चिन्ताले अथवा सम्पत्तिले तपाईँको मन तान्न सक्ला। आज अलिकति समय अलिकति लम्बिने छ। हुन्छ, प्रभुको वचन आज मैले तपाईँहरूलाई दिने हामीले छानेको अथवा दिएको विषय चाहिँ येशु र पवित्र आत्माको बारेमा छ। अनि येशु र पवित्र आत्मा भन्ने कुराको बारेमा आज हामी त्यो हेर्नेछौँ। म एउटा पदबाट तपाईँहरूको अगाडि पढ्न गएँ, लुका रचित सुसमाचार 11:13 पदलाई, लुका रचित सुसमाचार 11:13 पदबाट म तपाईँको अगाडि राखेँ। ल, यहाँ यसरी लेखिएको छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। लुक च्याप्टर 11 verses 13 है, 11:13, 11:13। आज यहाँबाट है यो सन्दर्भमा हामी हेर्दै गयौँ भने येशू ख्रीष्टले नै दिनुभएको एउटा शिक्षा हो। अनि यो शिक्षा चाहिँ अति महत्त्वपूर्ण शिक्षा हो है। हामी यहाँ 11:13 उहाँले के भन्नुभएको छ भने, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोकहरू दिन जान्दछौ है। हामीलाई यहाँ परमेश्वर येशू ख्रीष्टले स्वयं हाम्रो जीवनलाई हेर्दाखेरि हाम्रा बानी व्यवहार जीवन, हाम्रो पापमय जीवन स्वभावको बारेमा हामी कस्ता छौँ भन्ने कुराको बारेमा यो पानी चाहिँ चाहिन्छ जस्तो छ आज। हुन्छ। अनि दुष्ट तिमीहरू यस्तो किसिमको स्वभाव भावका मानिसहरू, अर्थात् खराब विचार अथवा मन चाहिँ अर्कै भए पनि आफ्नो छोराछोरी हुँदाखेरि कहिले खराब चाहिँ गर्दैनौ भन्ने कुरा हो है। अनि यो कुरालाई हेर्दै जाँदाखेरि चाहिँ त्यो अहिलेको समयमा हेर्दाखेरि अहिलेको समयमा पनि कस्तो कुराहरू सुनिन्छ, घटनाहरू भएको छ, कति कुराहरू अवस्थाहरू आएको छ भन्ने कुरा तपाईँलाई थाहा छ हैन। मान्छेको स्वभाव कस्तो छ हैन, छोराछोरी छोडेर त्यागेर पनि हिँड्ने फाल्ने हैन, कस्तो स्वभाव छ थाहा छ तपाईँलाई है। आफूले भर्खर हामी पाउँछौँ कतिचोटि यस्तो स्थितिका मानिसहरू पनि छन्।
त्यही भएर परमेश्वरलाई थाहा छ हामी ठिक स्वभावका मान्छे छैनौँ, मानिसहरू पापमा छन्, मरेका छन्, यसकारण उनीहरूले जे पनि गर्न सक्छन्, हैन। स्वार्थ विचारहरू छ, उनीहरूको जीवन यतिसम्म मरेको छ है, उनीहरूले राम्रो जान्दा जान्दै पनि नराम्रै गर्छन्, नराम्रो हो भन्ने कुरा गर्दा गर्दै पनि उनीहरूले नराम्रै नै गर्छन्, हैन। उदाहरणको लागि लिउँ, आजकल मैले हिजो अस्ति मात्रै त्यो एउटा व्यक्तिले सिधै भने कि अनि त्यो क्यान्सर प्याकेट दिनुहोस् न मलाई भनेर भन्यो। के भने रहेछ यो क्यान्सर प्याकेट दिनुहोस् भनेर भनेको, उसलाई थाहा रहेछ यो क्यान्सर प्याकेट हो भनेर भनेको त चुरोट मागेको रहेछ है। यति थाहा छ उसलाई क्यान्सर प्याकेट, यसले यो खायो भने क्यान्सर हुन्छ थाहा रहेछ त, हैन। हामीलाई कति कुरा यो खराब हो भन्ने कुरा थाहा छ, यो नराम्रो हो भन्ने कुरा थाहा छ, तर पनि हामी के गर्छौँ, क्यान्सर प्याकेटै माग्छौँ, सिधै ठाडै क्यान्सर प्याकेट दिनुहोस् त, लाजै लाग्दैन। आज मान्छेको स्वभाव यस्तो रहेछ। त्यही भएर परमेश्वरले तिमीहरू दुष्ट भइकन के गर्न जान्दछौ, छोराछोरीलाई त असल है। हामीले सानोमा चुरोट खान जाँदाखेरि, के अरे चुरोट लिन जाँदाखेरि बाबुआमाले नै पठाउँथे क्या, चुरोट लिन जा तर नखा है। हो, कहिलेकाहीँ चाहिँ बाबुआमाले चुरोट लिन पठाउँथे, के रहेछ यो चुरोटमा, कहिलेकाहीँ गुलियो चिज हाल्या रहेछ कि भनेर है, काँचै पनि चबाउने गर्थ्यौँ हामी। अब केटाकेटी त हो, बिस्कुट जस्तो लाग्थ्यो होइन, तर उनीहरूले चाहिँ जे होस् बाबुआमाले भन्छन् तैँले खान हुँदैन है। अनि हामीलाई पनि थाहा छ हाम्रा छोराछोरीले यो गर्नु हुँदैन भनेर, हामी यहाँ सबैलाई थाहा छ हाम्रा छोराछोरी असल हुन् भनेर, होइन। हामी किनकि हामी जहिले पनि आफ्नो छोराछोरी खराबै भए पनि राम्रो हो भनेर बहस पनि गर्छौँ, जिद्दी पनि गर्छौँ, कहिलेकाहीँ मेरा छोराछोरी ठिक हुन् भनेर भन्छौँ, होइन। कहिले त्यस कारणले गर्दाखेरि तिमीहरू यस्तो स्वभाव भए पनि आफ्नो छोराछोरीको निम्ति चाहिँ तिमीहरू असल गर्छौ, तर म परमेश्वर हुँ, उहाँसँग माग्नेहरूलाई कति बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ। यो कसले भनेको? येशूले भन्नुभयो, पवित्र आत्मा दिनुहुन्छ भनेर भन्यो। अनि आज मैले तपाईँको अगाडि भन्नुपर्ने कुराहरू के छ भने, छोराछोरीहरूलाई असल थोक दिन जान्दछौ भने भन्ने कुराहरू हामीले पढिसक्यौँ भने येशू र पवित्र आत्मासँगको एउटा विशेष सम्बन्ध छ है। तपाईँ र मैले विश्वास गर्ने परमेश्वरलाई हामीले कसरी चिन्दैछौँ, हैन? कतिले चाहिँ पिता छुट्टै, पुत्र छुट्टै, पवित्र आत्मा छुट्टै मान्छन् है। बाइबलमा पिता छुट्टै, पवित्र आत्मा छुट्टै अनि पिता छुट्टै हुनुहुन्न, किनकि येशूले सिकाउनु भएको शिक्षा के हो? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, हो। अनि पितालाई देखिएको छ। अनि अर्को कुरो बाइबलको शिक्षा के हो कि पवित्र आत्मा भनेको के हो त भन्दाखेरि पवित्र आत्मा भनेको परमेश्वरको आत्मा, उहाँको आत्मा हो है। यो अलग्गै आत्मा, अर्कैबाट आएको आत्मा होइन, यो चाहिँ परमेश्वरको आत्मा हो। अनि परमेश्वरको आत्मा परमेश्वरको आत्माद्वारा अनि धेरै कुराहरू छन्। परमेश्वरको आत्मालाई नाम पनि दिइएको छ, सत्यको आत्मा, पवित्र आत्मा, उहाँ ख्रीष्टको आत्मा अथवा विभिन्न आत्माका बारेमा नामहरू पनि दिइएको छ परमेश्वरको आत्माको बारेमा, हैन। अनि उहाँ हुनुहुन्छ। यसकारण पवित्र आत्मा र परमेश्वर है। हामीले बाइबलमा पितालाई धेरै कुराहरू हामीले कसैले के सोच्दा रहेछन् भने पिता ठुलो हुँदो रहेछ, पुत्र सानो हुँदो रहेछ, अनि पवित्र आत्मा भन्ने कुराहरू गर्छ। अनि कसै कसैले पवित्र आत्मालाई मात्रै जोड दिँदा रहेछन्, कसैले पुत्रलाई मात्रै जोड दिँदा रहेछन्, कसैले पितालाई मात्रै जोड दिँदा रहेछन्। हामीले पितालाई मात्रै पनि जोड दिने कुरा होइन, पवित्र आत्मालाई पनि जोड दिने कुरा होइन, हामीले पुत्रलाई पनि जोड दिने कुरा होइन। हामीले त्रिएक परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ भन्ने कुरा हो। तर बाइबलको सिद्धान्त अनुसार तिमीहरूले जे माग्दछौ पिताको नाउँमा, पितामा तिमीहरूले के गर्नेछौ? मेरो नाउँमा जब माग्नेछौ पिताले तिमीहरूलाई दिनुहुनेछ।
अनि त्यो काम माग्ने काम, गराउने काम कसको हो? पवित्र आत्माको हो। पवित्र आत्माले तपाईलाई पितासँग माग्न शक्ति र सामर्थ्य दिनुहुन्छ, तपाईसँग बोल्न शक्ति दिनुहुन्छ। यो कुरा याद गर्नुहोस्, बाइबलमा परमेश्वरको वचन अथवा परमेश्वरको शक्ति तब आयो जब पवित्र आत्मा चेलाहरूमा आए, हैन। पुत्र येशू ख्रीष्टले कस्ता राम्रा राम्रा काम गर्नुभयो, हैन। उहाँले कोरीहरूलाई निको बनाउनु भयो, उहाँले रोगीहरूलाई निको बनाउनु भयो, उहाँले मरेकाहरूलाई जीवित बनाउनु भयो, चिहानबाट उठाउनु भयो, 5000 4000लाई खुवाउनु भयो। मानिसहरूले त विश्वासै गर्दैनन् त। अनि त्यति गर्दाखेरि पनि गरिन्जेल वाह वाह भन्ने मात्र भएछ, हैन। गरिन्जेल, खान पाइन्जेल, रहिन्जेल मात्रै। अनि येशू आफैले के भन्नुभयो? पर्खिरह, जब सत्यको आत्मा तिमीहरूमा आउनुहुनेछ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तब के हुनेछ? तिमीहरू शक्ति पाउनेछौ, अचम्मको शक्ति, है। त्यो अचम्मको शक्ति तिमीहरूमा जब आउनुहुन्छ, पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ। अनि यो भन्नेको त येशू, हैन, येशूले भन्नुभएको हो। येशूले जब उहाँ आउनुहुनेछ अनि तिमीहरूले शक्ति पाउनेछौ। अनि त्यो शक्ति के हुनेछ? यरूशलेम, यहुदिया, सारा सामारिया र सारा पृथ्वीको अन्तसम्म तिमीहरू बल्ल मेरो गवाही बन्न सक्नेछौ। तपाईँ र मैले यो परमेश्वरको आत्मामा जन्मेनौँ भने, किनकि बाइबलले के भन्छ भने आत्माद्वारा जन्मेन भने मानिस परमेश्वरको राज्यमा जान सक्दैन भनेको छ। भन्नुको अर्थ अब तपाईँ पवित्र आत्मा पवित्र आत्मा हालेलुया भनेर मात्र पवित्र आत्मा पवित्र आत्मा भन्नलाई भन्नुको होइन। आत्मामा तपाईँ जन्मनु भनेको आत्मामा तपाईँ जागृति हुनु हो, तपाईँले अब उहाँमाथि विश्वास गर्नु हो, तपाईँले उहाँलाई भन्नु हो, अब तपाईँले उहाँलाई चिन्नु हो, त्यो आत्माद्वारा चिन्नु हो, है। कुनै भौतिक कुराबाट होइन, कुनै थोकबाट होइन। तपाईँले जब भित्रबाट चिन्नुहुन्छ, आत्माबाट चिन्नुहुन्छ। मान्छेले चिन्ने दुई प्रकारको हुन्छ नि, एउटा शरीरबाट चिन्छन्। आजकल धेरै मानिसहरू शरीरलाई हेर्दा रहेछन्, मैले भन्दै गर्दै आएको छु, शरीरलाई मात्रै हेर्ने होइन, आत्मालाई, उसका विश्वासलाई, उसका त्यो परमेश्वर तपाईँ र मलाई बाइबलले भन्दछ आत्माबाट चिन्नुहुन्छ। तपाईँमा कुन आत्मा छ? मान्छेको आत्मा, यो संसारमा ती धेरै किसिमका आत्माहरू छन्। एउटा परमेश्वरको आत्मा, पवित्र आत्मा त हुनुहुन्छ ल, त्यसपछि के हुन्छ? दुष्ट आत्मा छ, शैतानिक आत्मा छ। दुष्ट आत्मा पनि शक्तिशाली छ। दुष्ट आत्मा पनि परमेश्वर जतिकै आत्माको काम गर्दछ, अचम्मको काम गर्दछ है। उसले पनि अचम्म अचम्मका कुराहरू गर्दछन्। हामी यो बाइबलमै हेऱ्यौँ भने फारो राजा कहाँ जब मोसा गए, त्यहाँ गएर उनले के गरे? लठी फाल्दाखेरि सर्प भएर नाच्यो, हैन। सर्प भएर नाच्दाखेरि उसका राजाका मन्त्रतन्त्र गर्नेहरूले पनि के गरे? लठीहरू फालेर सर्पै बनाइदिए, त्यस्तै बनाइदिए। अनि त्यहाँ एउटा घटना घट्यो। त्यो घटना के घट्यो? त्यो सबै सर्पहरूलाई त मोसाको लठीले खाइदियो, हैन। अनि अर्को चाहिँ घटना भयो, असिनाहरू भए, भ्यागुताहरू आए, उनीहरूले पनि तन्त्रमन्त्र गर्दै गर्दा त्यस्ता कुराहरू ल्याए। आजको संसारमा पनि दुष्ट आत्माले छल गर्नलाई तपाईँ र मलाई यस्ता किसिमका कुराहरू गराउँछ प्रियहरू। यस कारणले गर्दाखेरि तपाईँ र मैले धेरैजसो आज हामी कन्फ्युज हुँदैछौँ, हैन। यतातिर पो आज हाम्रै मण्डलीमा घटेको घटनाहरू पनि हुन्, हो। त्यहाँ त केही लागेन, म त गएर धामी झाँक्रीलाई विश्वास गरेपछि निको भयो भन्नेहरू पनि छन्, हैन। धामी झाँक्रीलाई गएर विश्वास गर्नुहोस्, निको पनि हुनुहुन्छ। तपाईँलाई एक क्षणको लागि निको भएको लागि आवश्यकता हो भने, तर बाइबलले तपाईँ र मलाई अनन्तको पीडा र चोटको लागि भन्दैछ, त्यो निको कहिल्यै हुँदैन। अनि त्यो घाउबाट निको हुनलाई हामी आत्माबाटै जन्मनुपर्छ। पवित्र आत्माबाट जन्मेको पवित्र आत्माको हो भनेर भनिएको छ। यसकारण हामीले यी कुराहरूलाई हेर्दै जाँदा पुरानो करारमा परमेश्वरले, हामी पुरानो बाइबल पुरानो नियममा हामी हेऱ्यौँ भने त्यहाँ परमेश्वरले सृष्टिमा भन्नुभयो, आओ मानिसलाई हामी आफ्नै स्वरूपमा सृष्टि गरौँ भन्नुभयो। त्यहाँ चाहिँ पिता पुत्र पवित्र आत्मा हुनुहुन्थ्यो, पिता बोल्दै हुनुहुन्थ्यो है।
अनि उहाँले सृष्टि गर्नुभयो। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको थियो अनि उहाँको आत्मा पानीमाथि घुमिरहनुहुन्थ्यो, आत्मा घुमिरहनुहुन्थ्यो। आज पवित्र आत्मा परमेश्वर तपाईँ र हामीसँग यहाँ हुनुहुन्छ। आज यतिका जनमानिसहरू हामी यहाँ छौँ। आज नेपालभरिमा धेरै चर्चहरू भरिँदैछन्, काम हुँदैछ, केबाट हुँदैछ? यो कसैले फकाएर ल्याएको होइन, यो त आत्माको काम हो। पवित्र आत्माले डोर्याइएकाहरू हुन्। अनि पवित्र आत्माले विश्वास गर्न तपाईँमा अझै पनि दिएको छैन, शङ्का छ भने तपाईँ अझै पनि आत्मामा तपाईँ जन्मिसक्नु भएको छैन। जब पवित्र आत्मामा तपाईँ, जब आत्मामा तपाईँ जन्मिएको हुनुहुन्छ, तपाईँको त्यो विश्वासतालाई तपाईँले अचम्मको कामहरू गर्नेछन् भनेर भनेको छ। तिनीहरूले शक्तिहरू पाउनेछन्, तिनीहरूले चिन्हहरू पाउनेछन्, चिन्हहरू हुनेछ। ती चिन्हहरू के हुने? प्रार्थना गर्दा तपाईँले येशूको नाउँमा प्रार्थना गर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई येशूको नाउँमा प्रार्थना गर्न शक्ति दिनुहुन्छ, येशूको नाउँमा प्रार्थना गर्नुहुन्छ, ती के हुनेछन्? निको हुनेछन्। कहिलेकाहीँ हुन्छ र खै के होला र भनेर जस्तो गरेर डरले बसेका जस्ता हुन्छन्। त्यो चाहिँ गर्न नसकेको, आत्मामा बल नआएको, प्रेरणा नआएको, शक्ति नआएको, सेलाएको होइन। कहिलेकाहीँ दुष्टले चाहिँ हामीलाई रोक्छ। दुष्ट आत्माले त धेरै ए न विश्वास नगर भन्छ। दुष्ट आत्माको कामै पवित्र आत्माको कामलाई भङ्ग गराउनु र त्यसलाई के गराउनु, तहस नहस गराउने काम हो दुष्ट आत्मा। यसकारण दुष्ट आत्मा बडा डरलाग्दो छ, उहाँको विरोधी आत्मा हो। त्यसले जब तपाईँ येशूको विरोधी आत्मा हो, अनि अर्को आत्मा छ परमेश्वरले जब तपाईँ र मलाई सृष्टि गर्नुभयो, रचना गर्नुभयो, आमाको गर्भमै बनाउनु भयो, अनि जब मानव बनाउनु भयो, जब हामी हुन्छ, अनि उहाँले आत्मा हालिदिनु भयो, अनि मानिस जीवित प्राणी हो, मानवीय आत्मा। अनि धेरै जसो आज मानिसहरू मानवीय आत्माले मात्रै चलेका हुन्छन्, होइन? मानवीय आत्मा पनि के छ? बडो शक्तिशाली छ, मानवीय ज्ञान छ, बुद्धि छ, विवेक छ। मानवीय आत्माहरू आज त्यस्ता कुराहरूमा उनीहरू पनि शक्तिशाली छन्। अनि उनीहरू भन्छन् ईश्वर छैन, हामी नै हौँ ईश्वर भन्न सकेका छन्, होइन? तर पवित्र आत्माको लक्ष्य के हो? मानिसलाई अनन्त जीवन दिनु हो, अनन्ततामा लैजानु हो। पवित्र आत्माले मानिसलाई त्यहाँ पुर्याउनु हो, पिता कहाँ पुर्याउनु हो, पिताको राज्यमा, पिताको स्थानमा, लक्ष्यमा पुर्याउने हो। पवित्र आत्मा बाइबलमा जहिले पनि पवित्र आत्माले आफैलाई प्रशंसा गर्नुभएको कहीँ पनि देख्नुहुन्न। कति मानिसहरूले पहिल्यै पवित्र आत्मा तपाईँ भनेर प्रार्थना गर्छन्, होइन। पहिला यस पिताको नाउँमा, पितासँग प्रार्थना सुरु गरेर येशूको नाउँमा आमेन गर्नुपर्छ। अनि त्यो पिता र पुत्रको नाउँमा जब तपाईँ कहाँ प्रार्थना गर्नुहुन्छ नि, त्यहाँ चाहिँ पवित्र आत्माले काम गर्छ। किनभने हामी यो हेर्दै जानेछौँ। यसकारण पुरानो नियममा धेरै व्यक्तिहरू छन्। यी सबै कुराहरू हेर्दै जाने हो भने पवित्र आत्माको सेवकाई थियो, उहाँको सृष्टिमा सामेल हुनुभयो अनि उहाँले अगमबाणी दिनुहुन्थ्यो। सृष्टिमा सामेल उत्पत्ति 1:2 हामी पाउँछौँ, अगमबाणी दिनुहुन्थ्यो उहाँले, होइन? अगमबाणीहरू आउँदा दिनहरूको कुराहरू अगाडि नै बोलिदिने बाणीहरू आउँथे अनि ती बाणीहरू बोल्ने काम हुन्थ्यो। इजिकेलको 2:2, 8:3, 11:1-5 तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। बालम अगमवक्ता जसले पैसामा लोभ गरेर सेवकाई गर्थे र तिनलाई बालक भन्ने एउटा राजाले किनेको र इजरायलीहरूलाई श्राप दिनलाई बोलाएको थियो र लगेर डाँडामा लगेर जब इजरायलीहरू के गर्दै थिए, आउँदै थिए, त्यति बेला श्राप दिनु भनेर बालमलाई अगमबाणी गर्नु भनेर बोलाइएको थियो। तर उनी जब इजरायलीहरूलाई देखे र इजरायलीलाई देख्दा श्राप होइन आशिष दिए, है। आफू किनकि परमेश्वरका मानिसहरू कहिल्यै श्राप दिन मिल्दैन, याद गर्नुहोस्, त्यो परमेश्वरको इच्छा होइन। हामी नेपाली कल्चर जस्तो नेपाली संस्कृतिमा बिहानै उठेर गाली गर्ने होइन, प्रार्थना गर्ने आत्मा हामीसँग हुनुपर्छ।
झगडा गर्ने आत्मा होइन, हामीसँग मिलापको आत्मा हुनुपर्छ। हामीसँग त्यो शक्तिको आत्मा नै। आज धेरैजना विश्वासीहरू यो कुरामा कमजोर। हाम्रो मण्डलीमा हामीले देखिरहेका छौँ। हामी अलिकति आत्मामा हामी भएर जिउन कोसिस गरौँ। यसकारण हामी बिहान प्रार्थना गरौँ, वचन पढौँ, हामी अध्ययन गरौँ। बिहान तपाईँलाई फुर्सद छैन 6 बजे भने 5 बजे उठ्नुहोस्, 4 बजे उठ्नुहोस्, 3 बजे उठ्नुहोस्। आजकल त बुढाबुढीहरू 60 वर्ष कटेपछि त निन्द्रै लाग्दैन भन्छन्। तपाईँलाई निन्द्रा लाग्दैन भने प्रार्थना गर्नुहोस्, मजाले निन्द्रा लाग्छ। प्रार्थना गर्दा गर्दै निदाउन थाल्नुहुन्छ। यहीँ पनि कतिजना निदाउन थाल्नु भएको छ मजाले है। कति आनन्द हुन्छ यहाँ बस्दाखेरि है। साँच्चै नै प्रभुको आत्माले जब तपाईँ र हामी उहाँको उपस्थितिमा जानु भनेको त नानीलाई कोर्कोमा हल्लाएर गरेको जस्तो रहेछ, मजाले सुत्ने जस्तो कि। तर त्यसो गऱ्यौँ भने त हामी फेरि आत्माको शक्तिलाई गुमाउँछौँ। त्यही भएर नगुमाउँ हामीले त्यो कुरालाई। यसकारण यहाँ चाहिँ बालामले चाहिँ आशिष दिएका थिए। साउल राजा उनलाई पनि आत्मामा अगमबाणीहरू आएका थिए। दाउद राजा उनले पनि अगमबाणीहरू गरेका थिए। पवित्र आत्माले अर्को कुरो पनि काम गर्नुहुन्छ, त्यो चाहिँ के हो भने योग्यता, सिप, हैन, क्षमता, सामर्थ्य दिनुहुन्छ। बाइबलमा यस्तो जब परमेश्वरको मन्दिर अथवा परमेश्वरको मण्डपलाई बनाउने कुराहरू सुरुवात गरियो अनि परमेश्वरको आत्माले मोसालाई भन्नुभयो, बजलेललाई तैँले बोला, बजलेललाई तैँले बोला। त्यसमा त्यो सिप छ, त्यो शक्ति छ, आत्माले भरिएको छ, ऊ त्यो काम गर्न छ, त्यो योग्यताको छ भनेर भनिएको छ। प्रियहरू, तपाईँ र हामी यहाँ छौँ, हामी नयाँ नियममा तपाईँ र मेरो जीवनमा पनि त्यस्तो क्षमता आत्मामा छ, पवित्र आत्मामा हामीमा दिएको छ। अनि त्यो प्रयोगमा ल्याइने हो त्यो समयमा, हैन। हाम्रो यत्रो हामी मण्डलीहरूमा छौँ, हाम्रोमा भएका सिपहरूलाई प्रभुमा त्यो यो मण्डलीमा प्रभुको महिमाको लागि प्रयोग गर्नुपर्छ। यसकारण यहाँ सिप, क्षमता, योग्यताको लागि हो। अनि त्यति मात्र होइन, योसेफलाई परमेश्वरले युसुफको कहानी कतिले पढ्नु भएको छ छैन, हैन? इजरायलका 12 छोरामध्ये एउटा छोराको नाम युसुफ, जो चाहिँ सपनादर्शी थिए, जसले आत्माका कुराहरू गर्थे अनि 11जना भाइहरूलाई मन पराउँदैनथे। उनीहरूले 11जना भाइहरू उनीहरूले के गर्दैनथे? विश्वास गर्दैनथे। ती भाइहरूलाई मन पराउँदैन। युसुफ अलग्गैका आत्माका थिए अनि उनी चाहिँ साँच्चै नै त्यो देख्थे। उनले भन्थे, जे साँचो कुरो भन्ने, सत्य भन्ने, सबै देखेको कुरा भन्ने, त्यो कुरा भन्ने व्यक्ति थिए उनी, हैन। यसकारण येशू त्यो सत्यको आत्माका के थिए? पवित्र आत्मामा हिँड्ने व्यक्ति थिए। त्यो भाइहरूले त देख्न सक्दैनथे। एकचोटि लगेर त ल के अरे रोटी लिएर गएको गाउँमा, के अरे काम गर्ने ठाउँमा लिएर जाँदाखेरि यो त आयो, ऊ सपनादर्शी आयो, ऊ म साधु आयो भन्थ्यो होला न। अहिलेको हामी यहाँ भयो भने ऊ राम्रो मान्छे आयो, ऊ पाप नगर्ने मान्छे आयो। पाप गर्ने ठाउँमा आजकलको नेपालमा जानुपर्छ अरे, नेपालका अफिसहरूमा ऊ साधु आयो है अब हाम्रो अफिसमा भन्छन् अरे, हैन, साधु आयो अरे। एकदम साधु त होइन, साधुहरू पनि चोर हुँदो रहेछन् आजकल त, हैन, फटाहरू हुँदो रहेछन्। तर हामी ख्रीष्टमा हुनेहरूको आत्मा छुट्टै आत्मा, पवित्र आत्मा, जो चाहिँ चलखेल गर्नुहुन्न, सत्य जे छ त्यो भन्नुहुन्छ, त्यो देखाउनुहुन्छ, प्रकट गर्नुहुन्छ। जब पवित्र आत्मामा तपाईँ र म छौँ भने हामीले पाप गर्दैन। यसकारण यूहन्नाले के भन्छन्, परमेश्वरको बालकले पाप गर्दैनन्। परमेश्वरका बालकले पाप गर्दैनन्, किनभने आत्मा तिनीहरूमा छ। पाप नगराउने आत्मा, पापबाट बचाउने आत्मा त्यहाँ छ। यस कारणले गर्दा हामी परमेश्वरका हौँ भने उहाँको आत्मा हामीमा छ भने हामी परमेश्वरका बालक पनि हौँ। यसकारण पुरानो नियममा योसेफलाई परमेश्वरले एकदमै कसैले नचाहेको अवस्थाबाट उनलाई फ्याँकिदिए पनि, उनलाई के गरिदियो, उनलाई चाहिँ हटाइदिए तापनि उनी चाहिँ पछि गएर के भए, उनी चाहिँ प्रधानमन्त्री भए। यी मिश्रका प्रधानमन्त्री बने, मिनिस्टर, प्राइम मिनिस्टर बने। उनको जीवनमा त्यत्रो ठुलो शक्ति कहाँबाट आयो? उनले भने उनी मात्रै ती व्यक्ति थिए त्यस्तो कुराहरू जान्ने, आत्मामा भन्ने। दानियल पवित्र आत्मामा उनले चाहिँ के गर्दैथे? सपनाका अर्थहरू खोल्थे। एकचोटि एकदमै अप्ठ्यारो पर्यो दानियलको समयमा है। दानियलको समयमा नबुकदनेजर राजाले एउटा सपना देख्यो। सपना देख्दाखेरि चाहिँ के देख्यो? सपना देख्यो, के देख्यो, तर ऊ सुत्न नै उसलाई चिन्ताले छटपटायो। त्यसपछि उसले भन्यो आफ्ना सबै ज्ञानी पुरुष, त्यहाँ भनिएको छ तन्त्र मन्त्र गर्ने सबैलाई बोलायो, मैले सपना देखेको छु, मेरो सपना बताएर तिमीहरूले मेरो अर्थ खोल्यौ भने तिमीहरू बाँच्छौ, नभए एउटा पनि जीवित रहँदैनौ भनेर भन्यो। कसैले सकेनन्, कसैले सकेनन्। अब सबै मार्न पर्ने भयो, सबैलाई सखा पार्ने बेला भयो, अब मारिने भयो भन्दाखेरि दानियललाई त थाहा छैन, दानियल पनि मारिने भए। अनि दानियललाई पक्राउ गर्न जाँदा अनि के को लागि पक्राउ गर्न आएका हौ तिमीहरू, मलाई किन समाउन आएका हौ मलाई भन्दाखेरि यस्तो हुकुम छ, राजाले सपना देख्नुभयो, त्यसको अर्थ कसैले बताएनन्, अब ज्ञानी पुरुष यो देशमा रहँदैनन्, सब मारिनुपर्छ। अनि त्यसपछि दानियलले प्रार्थना गरे। अनि दानियलले भने मलाई राजा कहाँ पुर्याऊ, मलाई समय मार्ने सबै हुकुम भइसक्यो, अब एक सेकेन्ड पनि नरहने अवस्था भइसक्यो, मार्नुपर्छ भन्ने आज्ञा आइसक्यो, तर मलाई समय दिएर केही क्षण त राजालाई बिन्ती भाउ बिसाउन देऊ। त्यसपछि गए दानियल, महाराज भन्नुहोस् म हाजिर छु, के भयो? मेरो सपनाको अर्थ बताएर, सपना बताएर अर्थ बताइदेऊ भन्यो भने सपना के देख्यो राजाले, के को अर्थ बताउने, कसले भन्यो? हामीलाई त्यस्तो अप्ठ्यारो कुराहरू दियो भने तपाईँ र मैले सक्छौँ? ए यो नहुने बकमफुस कुराहरू भनेर हामी पनि सबै त्यस्तो भयो त्यो देशमा। आखिरीमा एकजना दानियलले भने त्यतिखेर उनले राजाले देखेको सपना बताइदिए, अर्थ बताइदिए। साँच्चै नै त्यो सपना र अर्थ बताएको कारण सबै देश बाँच्यो। आत्माले, पवित्र आत्माले तपाईँ र मलाई यसरी बचाउन चाहनुहुन्छ, यसरी तपाईँले मलाई चुन्नुहुन्छ, यसरी यो ठाउँमा आज त्यो घटना म जब पढ्दै थिएँ, आज धेरै मानिसहरू पनि यही नबुझ्नाले आज यस्तै अवस्थामा परिरहेका छन्। परमेश्वरका मानिसहरू, आत्मामा भरिएका मानिसहरूको खाँचो छ ताकि बचाउनु परेको छ। धेरै मानिसहरू ख्रिस्टको, तपाईँले म एउटा बहुमूल्य, जब ख्रिस्टको आत्मामा, जब पवित्र आत्मामा हामी हुन्छौँ, तब तपाईँ र मैले एउटा सोच्नुपर्छ, परमेश्वरको योजना मसँग छ भनेर तपाईँ र मैले विचार गर्नुपर्छ। यसकारण यहाँ भनिएको छ पवित्र आत्मा, हामीलाई थाहा छ हाम्रो परमेश्वरको वचन हैन, पवित्र धर्मशास्त्र बाइबल, यो बाइबल अचम्मको शक्ति छ। यो बाइबल परमेश्वरको वचन हो, बुझ्नुहुन्छ? यो बाइबल लेख्नलाई 40 वर्षभन्दा धेरै लाग्यो, 40 भन्दा के अरे 16 वर्षभन्दा धेरै लाग्यो। यो बाइबल 40 भन्दा धेरैले लेखे, अचम्म छ, एउटै कुरा लेखेको छ, तर एकै ठाउँका मान्छेले लेखेनन्, एकै ठाउँका भएका मानिसले लेखेनन् यो बाइबल। अनि कसरी हुन आयो? पवित्र आत्माको प्रेरणाबाट लेखिएको कारणले हुन आयो। पवित्र आत्माले, आत्माको वचन हो यो। यसकारण हामी, किनकि एउटा मोसा के अरे 700 वर्ष अगाडि जन्मेको मोसा, त्यसपछि यसैया, त्यसपछि अब मती, त्यसपछि लुका, उनीहरू कुनै एउटै वर्ष समयका होइनन्। अचम्म प्रकारले परमेश्वरको वचन लेखिएको छ। समस्त धर्मशास्त्र के हो यो? परमेश्वरको प्रेरणाद्वारा भएको, पवित्र आत्माबाट प्रेरणा भएको धर्मशास्त्र हो। अनि यो शास्त्र मबाट लिएर घोषणा गरिदिनुहुन्छ। पवित्र आत्मा घोषणा गर्ने आत्मा हुनुहुन्छ। अनि अर्को चाहिँ हामी पवित्र आत्माद्वारा पिता परमेश्वर कहाँ जान सक्छौँ? एफिसी 2:18 पदले भन्दछ। पवित्र आत्माद्वारा पिता कहाँ जान सक्छौँ हामी? पिता कहाँ तपाईँ जान सक्नुहुन्छ? आत्माद्वारा, पवित्र आत्मामा भएर हैन सक्नुहुन्छ। अब अर्को कुरो, दोस्रो कुरो म तपाईँको अगाडि राख्छु। येशू संसारमा हुनुभएको बेला, येशू जब संसारमा हुनुहुन्थ्यो त्यति बेला पहिलो कुरो येशू यो संसारमा पवित्र आत्माद्वारै आउनुभयो है। उहाँ कन्या मरियमको कोखमा जन्मदाखेरि कन्या गर्भवती कसरी भई? पवित्र आत्माद्वारा। पवित्र आत्मालेमा उनी गर्भवती भई हो। यसकारण गर्भमा आउनुभयो पवित्र आत्मा, पवित्र गर्भ, पवित्रतामा उहाँ आउनुभयो। पवित्र आत्माले त्यहाँ सहायता गर्नुभयो। येशूले बप्तिस्मा लिनुभयो। येशूको बप्तिस्मामा हामी देख्दछौँ, जब येशूले बप्तिस्मा लिनुभयो त्यति बेला पवित्र आत्मा उहाँमा ओर्लनु भयो। पवित्र आत्मा उहाँमा। अनि उहाँले जब बप्तिस्मा लिएर निस्कनु भयो नि, हाम्रो ब्याप्टिस्टहरूले विश्वास गर्ने कुरा यही हो। जब तपाईँले विश्वास गर्नुहुन्छ र पानीको बप्तिस्मा लिइसकेपछि त्यसपछिको जीवन तपाईँको आत्मिक जीवन पवित्र आत्माको जीवन हो। बुझ्नुहुन्छ? पवित्र आत्मासँग चल्ने जीवन हो, नयाँ जीवन हो, शक्तिको जीवन हो पवित्र आत्मामा। बाइबलमा दुई किसिमले, एउटा धार्मिक मानिस पहिल्यैबाट भरिएका थिए, तर अनि चेलाले देखे तपाईँको आत्माले तपाईँलाई अब ख्रिस्ट कहाँ ल्याइसक्नु भएको छ। कर्नेलियसको परिवारले ख्रिस्ट येशूलाई विश्वास गरेका थिए। उनीहरू धर्मी परिवार थिए, धेरै कुरा गर्थे। उनीहरूले आत्मामा के गर्दै थिए? काम गर्दै थिए। अनि उनीहरूले येशू ख्रिस्टलाई विश्वास गरेका छन्। त्यस्तै गरेर जब मानिसहरूले ख्रिस्ट येशूलाई विश्वास गर्दछन् अनि उनीहरूले ग्रहण गर्छन्, अनि त्यो विश्वास येशूलाई येशू हो भन्ने कुराको विश्वास कसैले गराउन सक्दैन। मैले कहिलेकाहीँ धेरै सुसमाचार सुनाएँ, धेरै मानिसहरूलाई प्रभुमा ग्रहण गराएँ, यस्तो मानिसहरूले पनि प्रभुलाई चिन्नु भएको छ। अनि मैले सोचेँ यो मेरो क्षमताले होइन, यो मैले गराएको पनि होइन, पवित्र आत्माले कसरी काम गर्नुभयो, ती मानिसहरूलाई कसरी घुँडा टेकाउनु भयो। पछि कोही कोही आएर यसले त मलाई छल गर्यो भनेर पनि भनेका छन्, बाइबल ल्याएर फालेर पनि गएका छन्। त्यो मेरो काम होइन, त्यो त दुष्ट्याइको काम हो। तपाईँले जब त्यो गर्नुहुन्छ भने त्यो आत्माको काम हो, पवित्र आत्माको काम हो। यस कारणले आज अनेकका किसिमका व्यक्तिहरू परिवर्तन हुन सक्छन्, तिनीहरू प्रभुमा आउन सक्छन्। यसकारण पवित्र आत्माले जब तिनीहरू भरिन्छन्, अनि योएलको 2 अध्यायमा हामीले हेऱ्यौँ भने उहाँले जब पवित्र आत्मा जब पठाउनुहुन्छ, उहाँको आत्मामा भरपुर हुनेछन्, उनीहरू भरिनेछन् भनेर भनिएको छ। यसकारण आज तपाईँ र मैले जान्नुपर्ने कुरा एउटै कुरा हो, उहाँ हामीसँग हुनुहुन्छ। उहाँ येशूले पिताको तर्फबाट, पिताले येशूको नाउँमा हामीलाई पठाइसक्नु भएको छ। येशूलाई अर्को कुरा, येशूलाई आत्माले शैतानसँग लडाइँ गर्न लैजानु भएको थियो। येशूलाई आत्माले शैतानसँग लडाइँ गर्न लैजानु भएको थियो। तपाईँलाई थाहा छ येशूले कतिखेर लडाइँ गर्नुभयो? जब उहाँ बप्तिस्मा लिनुभयो, आत्मा आउनुभयो, त्यसपछि उहाँलाई परीक्षा गर्नेले उजाड स्थानमा लिएर गयो। उजाड स्थानमा लिएर गयो, किनभने त्यसलाई थाहा थियो यतिखेर नै येशूलाई मैले आफ्नो बनाउन सकेँ भने त संसार मेरो हुनेछ भनेर। अनि त्यतिखेर नै उसले के गर्यो, येशूलाई आफ्नो बनाउनको लागि रणनीति खेल्यो अनि उजाड स्थानमा लिएर गयो। येशू 40 दिन 40 रात उपवास प्रार्थना गर्नुभयो, प्रार्थना गर्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँ भोकाउनु भयो भनेर भनिएको छ। जब उहाँ भोकाउनु भएपछि अनि शैतान आएर भन्छ, लो तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, ढुङ्गालाई रोटी बनाएर भोक मर्न मार्नुहोस्, तपाईँलाई के असम्भव छ र, होइन? त्यसपछि उसले 3 चोटि येशूलाई परीक्षा गर्न लगायो। पहिलो कुरो भोक जगाएर, भोकको समयमा आएर तपाईँलाई पनि त्यस्तै कठिन र परिस्थितिमा दुष्ट आत्माले तपाईँलाई पनि सताउन सक्छ, तपाईँलाई पनि परीक्षा ल्याउन सक्छ अनि भन्न सक्छ तैँले यो गरिस् गर, अब त हेर यो हो भन्न सक्छ, होइन? अनि दुष्ट आत्माले त्यस्ता किसिमका कुराहरू गर्न सक्छ। होसियार। येशूले त्यसको कुरालाई स्वीकार गर्नु भएन। त्यसको उसलाई त नि म त परमेश्वरको पुत्र है भनेर उहाँले रोटी बनाएर खानु भएन। हो, कहिलेकाहीँ तपाईँ र मैले यस्ता कुरालाई रोक्न जान्नुपर्छ, बुझ्न जान्नुपर्छ। दोस्रो कुरो, येशूलाई उसले के गर्यो भने मन्दिरमा लगेर, सबै ठुलो अग्लो मन्दिरमा लगेर देखायो, हेर्नुहोस् त यो संसारको गौरव सबै मेरा हुन्, मलाई तपाईँले ढोक गर्नुभयो भने म तपाईँलाई दिन्छु भने। यस्तो डरलाग्दो परीक्षा गर्यो। येशूले पनि त्यो गर्नु भएन, किनभने पवित्र आत्माले त्यहाँ काम गर्दै हुनुहुन्थ्यो त्यसलाई हराउनको लागि, शैतानलाई हराउनको लागि। हो, त्यही शैतानले अय्यूबलाई प्रश्न गरिरहेको थियो, हैन, परमेश्वरलाई च्यालेन्ज गरिरहेको थियो। ल त तपाईँले त्यसका सबै खोसिदिनुहोस् त, त्यसले तपाईँलाई सराप्छ कि सराप्दैन? तपाईँ र मेरो जीवनमा जब ती कुराहरू आउँछन्, खोसी जब लुटिन्छन्, ती सबै कुराहरू हराउँछन्, त्यसपछि अनि हामीलाई केही भयो भने अनि हामी यस्तो धर्म नै के मान्ने हो भनेर एकातिर लाग्छौँ होला हामी त, होइन? यो धर्मै मान्न आउनुभएको हो भने त गतिलो धर्म छ, उहाँ गए हुन्छ। तर तपाईँले जीवन लिन चाहनुहुन्छ भने येशूमा विश्वास गर्नुहोस्। जीवनले त्यो विश्वासले जीवन दिन्छ। त्यो जीवन ख्रीष्टमा मात्रै छ, बाइबलले भनेको अरू कसैमा छैन। स्वर्ग मुनि पृथ्वीमाथि अर्को कसैसँग जीवन छैन येशू बाहेक। येशूले मात्र त्यो जीवन दिन सक्नुहुन्छ अनि येशू मात्र त्यो जीवनको स्रोत हुनुहुन्छ। उहाँ त्यसैको लागि पठाउनु भयो। अनि उहाँले भन्नुभयो, म त तिमीहरूले प्रशस्तको जीवन पाऊ भन्ने हेतुले आएँ, मेरो तिमीहरूलाई चोर्नु, ढाँट्नु, तिमीहरूलाई लुट्नु होइन, कसैलाई लुट्नु बिगार्नु मेरो उद्देश्य होइन। मेरो उद्देश्य तिमीहरूलाई जीवन पाउने उद्देश्यले। यसकारण म आफ्नो तिमीहरूका निम्ति मेरो आफ्नो प्राण शरीरलाई क्रुसमा टाँग्दैछु, ताकि तिमीहरू पापको खातिर मरेर धार्मिकताको लेखी बाँच भनेर मैले आफ्नो बलिदान गर्दैछु। प्रभु येशूले यो काम गर्न आउनु, तपाईँ र मैले जीवन पाऊँ भनेर। अरू त लुट्नलाई, अरू धर्म गर्ने हो भने कर्म गर्ने जानुहोस्, सबै कुरा उता गरे पनि हुन्छ, जति गरे पनि आखिरीमा तपाईँले अन्तिम विकल्प चाहिँ प्रभु येशू नै हुनुहुन्छ। यसकारण बाइबलले फिलिपीको पुस्तकले भने हरेक जातिले हरेक मानिसले घुँडा टेक्नेछन्, जिउरेले प्रभु येशू ख्रीष्टलाई प्रभु हो भनेर स्वीकार गर्नेछन्। उहाँ बाहेक अर्को कोही प्रभु छैन, त्यो भनिएको छ। हामी पवित्र आत्माद्वारा हामीले विशेष गरेर शैतानलाई पवित्र आत्माले द्वारा उहाँले जित्नुभयो, हारेर गयो, शैतानले छोडेर गयो, येशूले जित्नुभयो। अनि जित्दै जित्दै येशूले कहाँसम्म जित्नुभयो थाहा छ? जब येशू क्रुसमा मर्नुभयो शैतान हाँस्दै थियो, येशू मर्यो, सिद्धियो, येशूको अब कहानी सिद्धियो, हाँस्दै थियो, ताली बजाउँदै थियो। जब येशू क्रुसमा मर्नु मात्रै उहाँको लक्ष्य थिएन। यहुदाको पुस्तकले भन्छ येशू त्यहाँ पनि पुग्नुभयो, पातलमा पुग्नुभयो, जहाँ धेरै आत्मा नुहाका समयदेखि लिएर त्यहीँ भएका थिए, तिनीहरूलाई बचाउन पनि त्यहाँ पुग्नुभयो र त्यहाँ गएर उहाँले के गर्नुभयो, त्यससँग चाबीहरू खोसेर, अधिकार खोसेर निस्कनु भयो। अनि जब उहाँ तेस्रो दिन निस्कनु भयो अनि उहाँले भन्नुभयो, हेर म मरेको थिएँ, बाँचेको छु, जीवित भएको छु। प्रकाशको 1:18 भन्दछ, उहाँ जीवित हुनुभएको परमेश्वर हो, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। यसकारण स्वर्गदूतहरूले भने, तिमीहरू मरेका के अरे जिउँदो परमेश्वरलाई किन मरेको रूपमा खोज्छौ? चिहानमै गएर किन धुप कु गर्न खोज्छौ? होइन, धेरैजसो हामी जिउँदो परमेश्वरलाई त्यागेर मरेका कुराहरूलाई, थोकहरूलाई, यसकारण त हामी त्यही भएका जातिहरू भयौँ, श्रापित जाति भयौँ। हाम्रो देश श्रापित भयो, हाम्रा मानिसहरू श्रापित भए, हाम्रा दाजुभाइ श्रापित भए। हामीमा त्यो असल कुरा आएनन्, हामीमा त्यो असल स्वभाव आएन। अनि हामी साँच्ची नै होइन, मैले छोरीसँग कुरा गर्दै थिएँ, छोरी न्युजिल्यान्ड आउनु पर्ने है, त्यहाँ चाहिँ मिठाई खाएर बसबाट फाल्न पाइन्छ कि पाइँदैन, थुक्न पाइन्छ कि पाइँदैन, पार्कमा गएर रमिता गर्न पाइन्छ कि पाइँदैन भनेदेखि यहाँ त पाइँदैन, यस्तो हुँदैन यहाँ त भन्दै। मानिसहरूमा होइन फरक छ। परमेश्वरको राज्यमा अब स्वर्ग गएर होइन पाप गर्ने कोही पनि त्यहाँ जान सक्दैनन्, टिक्न सक्दैनन्, खराबीहरू कोही पनि त्यहाँ छिर्न सक्दैनन्। यसकारण नयाँ गरेर नजन्मेसम्म परमेश्वरको राज्यमा पस्नै सक्दैनन्। प्रियहरू, कहिलेकाहीँ तपाईँको र मेरो जीवनमा अचम्मका कुराहरू छन्। यसकारण येशूले शैतानसँग लडाइँ गरेर अधिकार खोज्नुभयो र त्यो अधिकार भने अब अधिकार मेरो हातमा छ, पातल मृत्यु सब जीवनका चाबीहरू मसँग छ, जसले विश्वास गर्छ म त्यसलाई दिनेछु। उहाँले त्यो अधिकार दिनलाई उहाँले त्यो अनि त्यो अधिकार पाउनलाई तपाईँले कुनै धन दौलत खर्च गर्नु पर्दैन, त्यो लिएर आउनु पर्दैन, विश्वास हो त्यो तपाईँको हो। यसकारण येशू आत्माको द्वारा शक्तिको साथमा हिँड्नुहुन्थ्यो, आत्माको शक्तिको साथमा है। कति मानिसहरू उहाँलाई मारौँ अथवा चियो गर्न हिँड्थे, कति कुराहरू गर्थे। अनि आज पनि हामी पवित्र आत्मामा जब शक्तिमा हिँड्छौँ, कसैले के गर्न आलोचना नगर्ने त छैन, नहुने होइन, छन् होइन, अरू हरेक किसिमका कुराहरू छन्, तर कसैसँग डर, पवित्र आत्मामा उनीहरू डरको आत्मा होइन, साहसको आत्मा, उनीहरूको शक्तिको आत्मा, सामर्थ्यको आत्मा, उनीहरू चाहिँ त्यो आत्मा, त्यो शक्तिको आत्मा है। बाइबलले भन्दछ तिनीहरू त त्यस्ता हुन् अरे होइन, भाले जस्ता, साँडे जस्ता, सिंह जस्ता हो। बाइबलले त्यस्तो उच्चारण, तिनीहरू सधैँले पनि शिर उच्चालो हुन्छ अरे, बल सामर्थ्य अगाडि कसैको अगाडि झुक्दैनन् ख्रिस्टमा उनीहरू। त्यसो भन्नाले अनि तपाईँ कसैसँग नझुक्नुहोस् भन्न खोजेको होइन, त नडराउनु, नबिराउनु, नडराउनु भन्छ नि। जब तपाईँ गल्ती गर्नुहुन्छ तपाईँ झुकेर हिँड्नुपर्छ। पवित्र आत्माले तपाईँलाई पापबाट बचाउनुहुन्छ त किन झुक्नु पर्यो? तपाईँले खराबबाट तपाईँ अलगिनु भएको छ, तपाईँ झुक्ने कारणै छैन। तपाईँ सहीबाट सत्यतामा आत्माले डोर्याउनुहुन्छ, तपाईँलाई ती कुराहरू छैनन्। यसकारण आत्माले तपाईँलाई शक्ति र सामर्थ्यको जीवन दिनुहुन्छ। शिर ठाडो गरेर हिँड्ने जीवन, तिमीहरू शिर ठाडो गर्नेछौ, लज्जित हुने छैनौ जब मलाई विश्वास गर्नेछौ, जब तिमीहरूले मेरा वचन पालन गर्नेछौ, जब तिमीहरूले मेरो आज्ञा पालन गर्नेछौ। बाइबल यो भन्दछ है। येशूको उहाँको आत्माको अभिषेकबाट उहाँ प्रचार गर्नुभयो। लुकाको 4:18 हामी पाउँदछौँ। अनि येशूले पवित्र आत्मा शक्तिमा, पवित्र आत्मामा उहाँले भूतहरू निकाल्नु भएको थियो, येशू र पवित्र आत्माको शक्तिमा। मैले यो कुरा किन भन्यो भने आज तपाईँ र हामी ख्रिस्ट येशूमा भएकाहरूले ख्रिस्ट येशू भनेर मात्र भएन, अब आत्मामा जिउनु पर्यो, आत्माको शक्तिमा जिउनु पर्यो, पवित्र आत्मामा हिँड्नु पर्यो, अनि त्यो शक्तिमा विश्वास गरेर जिउनु पर्यो। अनि त्यो कुराले हो। अनि आज पनि ती कुराहरू छन्। यसकारण प्रियहरू, अनि येशू आत्माद्वारा नै उहाँ मरेकोबाट फेरि जीवित हुनुभएको। अनि जब तपाईँ नै पवित्र आत्मा शक्तिमा सामर्थ्यमा हुन्छ, तपाईँ जीवित भएर तपाईँ परमेश्वरको महिमाको लागि सदा रहनुहुन्छ र प्रभुको स्तुति होस्। यसकारण सबै विश्वासीहरूले येशू ख्रिस्टलाई आफ्नो प्रभु र उद्धारकर्ताको रूपमा जब ग्रहण गर्छन्, त्यो ग्रहण गरेको समयदेखि नै उनीहरू दण्डको आज्ञाबाट अलगिन्छन् अनि उनीहरूलाई परमेश्वरले त्यो जीवन दिनुहुन्छ अनि परमेश्वरले त्यो सामर्थ्य दिनुहुन्छ। अनि त्यो जीवन येशूद्वारा मात्र पाइन्छ। पवित्र आत्मामा येशू र पवित्र आत्मा परमेश्वर आज तपाईँ र मसँग छौँ। तपाईँ र मैले येशूलाई देखेनौँ, तपाईँ र मैले आज येशूलाई उहाँ क्रुसमा गएको पनि देखेनौँ, तर पवित्र आत्माले हामीलाई प्रकाश गर्नुभयो, प्रेरणा गर्नुभयो, विश्वास दिलाउनु भयो। अनि आज त्यो विश्वासमा, सामर्थ्यमा हामी चल्न सिक्नुपर्छ, जिउन सिक्नुपर्छ। त्यो शक्ति र सामर्थ्यले हामी परमेश्वरको आत्मामा भरपुर भएर जिउनुपर्छ। यसकारण आत्माले भरियो, पवित्र आत्माले भरियो, ननिभाऊ, आत्मालाई ननिभाऊ भनेर भनेको छ। आत्मालाई निभाएको भने निभ्यो होइन, दियो निभेपछि त अँध्यारो भयो नि। त्यो आत्मा जब पवित्र आत्माबाट बाहिर हुनुहुन्छ, आत्माबाट बाहिर चल्नुहुन्छ, निभेको दियो जस्तै हो। त्यो दियोले उज्यालो दिँदैन, शक्ति पनि दिँदैन, अन्यल र गोलमाल भएर जिउनु पर्ने जीवन हुन्छ। जब ख्रिस्टको आत्मा पवित्र आत्मासँग, येशूसँगै पवित्र आत्मामा हामी जिउँछौँ, हामी ज्योतिमा हिँड्छौँ, सत्यतामा हिँड्छौँ, धार्मिकतामा हिँड्छौँ, हामी ती कुराहरूबाट हामी विजय पाउँछौँ, सामर्थ्य जीवन हामी पाउँछौँ। प्रभुको आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हामी कहिले हरेस खाने छैनौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज।